गर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8। एउटा झालमा आठवटा, एउटा आठवटा जति फलेको रहेछ एउटा झालमा। 1, 2, 3।
यतापट्टि हो कि बस्ने? यता खन्नेपट्टि मिल्दैन कि यतापट्टि बस्छ त?
ल्याएर एउटा निस्क्यो। हजुर।
आलु।
हजुर।
आलु फलिएको त।
फलिया रहेछ, एउटा मात्र देखेँ अहिलेसम्म आमाले एक हान्दाखेरि। यता धेरै फलिया रहेछ।
2, 3।
उता त एउटा झालमा एउटा निकाल्नु
5, 6।
उ त्यहाँ।
7, सातवटा त्यो चाहिँ फले एउटामा।
यहाँ त्यो आलु राख्ने हो यहाँ।
2, 3, 4, 5, 6, यता अर्को यसो। यत्र पुरियो।
ऊ त्यहीँ छ अर्को आमा।
अर्को पनि छ।
यता हो त्यो।
खना हुन्छ त। जान्न खना।
भरे खाने भने।
ल ल ल। मलाई ल्याइदिन्छु, हजुर लानु। हो, यही हो।
धेरै निकाल्नु जस्तो लगाएर आमा थियौँ गएको त यत्रो नि।
यता बिग्रियो।
आमा बर्बाद हो रहेछ आलु। खासै फलेर रहेछ झ्याउलो।
अँ, आज ढोड्को परेको देखिए छैन खासै। खासै धेरै देखिए। उ त्यहाँ एउटा। हो ल, दुइटा निक्लियो।
3।
चार।
चार पाँचवटा।
चार।
यहाँ अर्साल लान घरै लाएर खानु होला लाग्छ।
यहाँ अर्साल ल्याएकै छैनन् क्या आज।
बोरा।
कुहिए छैनन् कि राम्ररी? कुहिए छैन त।
छैन छ।
बोरा खाने अरे, एउटा एउटा गराइदिए छोरालाई।
हुन्छ।
कसले फालेको यो? यो पनि देखिनु।
त्यो माटासित त वरि लानु पर्छ मनाएको। हेर त छोरा।
यो खाने बाटो माटो छ के रहेछ?
अलिअलि माटो।
अर्जुन
बिचरा खन्नुहुन्छ त आमा त।
ल हेरौँ, यसमा हेरौँ है कति रहेछ। म त यसले जान्दिनँ। बस्नु त कोदालो साट, त्यो कोदालो ल्याउ त आमाको। अर्को ठुल्ठुला थियो त हाम्रो दुईवटा, अर्को ठुलो ल्याए पनि हुन्थ्यो नि। हेरौँ है यहाँ कति ठुलो रहेछ आलु। हेरौँ है त आलु। एक यहाँ एक 5 6
बस्न मलाई खन्न पर्छ।
वटा रहेछ यहाँ।
छवटा ठुल्ठुला रहेछन्।
यो त बाल्टी छिराउ, बाल्टी छिराउ त।
बाबालाई खानु
कति आलु
कत्रो
के खन्दैछ नि त, फेरि हातै हाल्न लाग्यो क्या कोदालो।
चिप्टे।
माथि माथि काट्नु मैले एउटा काटेको छैन
कहाँ काटेको छु त मैले? त्यही बोली भ्याउने क्या मलाई भने।
भनेपछि होइन, अहिले माथि माथि कसरी अलि परेको
मैले एउटा दिएको दुख्ने।
यसमा एउटा मात्रै फलेको, ठुलो बिउ रहेछ।
एउटा मात्रै फल फाल्छ त एउटा
उही कति ठुलो हेर्नु त आमा, कति ठुलो यो।
खै
उहीँ गयो, उहीँ गयो।
खै
केजी खाना खनाउनु त। बोई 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 कनाई बोई कनाई बोई कटे।
8 मिनटको भिडियो हो।
आलु त पुरी।
खै ए बुवा त खन्दा खन्दा कहाँ पुग्नु भएछ? ननस्टप खनियो नि। आमाहरू बस्नु त।
एउटाको धेरै छैन,
उ त्यहाँ रहेछ, उता चार
यत्रो एउटाको
एउटामा,
धेरै फलेको रहेछ यसमा, सानो रहेछ यसमा।
तर सानो रहेछ नि।
यसमा हेरौँ है त,
बुवाले खाँदा त ठुल्ठुला निकाल्नुहुन्छ।
उहाँले खानेको ठुल्ठुलो खाने।
हजुर, काम कहाँ पुग्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
ऊ अझै छ त्यहाँ, अझै छ क्या त गाछमा।
हो र, बडा बडा निस्किरहेछ, बडा बडा निस्क्यो।
सबभन्दा ठुलो।
ए सबभन्दा ठुलो त्यही हो।
घाम चर्क्यो त एक्कासी।
एउटा त के हालु
खान्छ अर्कै आलु खाने बेला घाम लाग्यो थियो, एउटा मात्रै फल्यो, ठुलै फल्यो।
दुईटा
यस्तै यस्तै छ, धेरै छैन आलु त, ठिकै छ। कोही एउटा दुइटा, कोही चार पाँचवटा,
धेरै छ, कोही बडा बडा
कोही बडा बडा, कोही
सानो।
बडा बडा, कोही साना साना,
काटेको नराख्ने कि त्यो बोराइमा
ए
कोही यस्तै
राखिराखेको।
पुरा नन स्टप खन्दै जानु के, यतिको आमाले बोट्याउँदै जानु।
किचिरा किचिरी।
नन स्टप खन्दै जानु,
यो नन स्टप बनेको
कहिले रोकिँदैन रोकिनु के।
ठुल्ठुलो खन्नु
कहिले नरोकिए थाकिएला नि।
को आलु खन्न आँखा मर्छ, सबैलाई देखाऊ भन्नु अन्त
यी बल्ल ठुल्ठुला निस्क्यो।
अनि ल मामा आउनुभएको छ।
बसन्तलाई देखाइदेऊ। म छु एकजना बसन्त,
ल बसन्त हेर्नु, बुवा पनि हुनुहुन्छ खन्दै।
म त कमीलाई ए जानु क्या।
अहिले आमाले खाना ल्याएर आलु बोटाउनु लानु आएर है।
अहिले भर्खर निस्केको छ अन्त ठुलो गाई।
गाइज
यो के मान्छेलाई पनि गाई भन्न के मन पर्दो रहेछ।
कत्रो ठुलो हो।
काट्नु भयो क्या आलु बुवाले।
ओहो, बुवाले बिगार्नु भयो नि त।
कहीँ बल्लाउनु चाहिँ
छुट्टै छुट्टै राख्नु फुटका
ट्याङ्गलले हल्का रहेछन् क्या,
ल यस्तै त खाने होइन, बाबुहरूले नखाने क्या राम्रो, यस्तै त च्याप्पै काट्नुहुन्छ।
एउटा मात्रै फल हो नि, यत्रो यत्रो फल, धेरै ठुलो छैन।
ठिक्क।
गर्मी भयो,